केही दिनको सापेक्षिक शान्तिपछि अमेरिका र इरानबीचको सैन्य तनाव पुनः चुलिएको छ। अमेरिकी सैन्य बलमाथि मंगलबार भएको ब्यालिस्टिक मिसाइल आक्रमणको बदला स्वरूप अमेरिकी सेनाले इरानमाथि भीषण आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार बुधबार राति 10 बजे सुरु भएको हवाई आक्रमण करिब एक घण्टासम्म चलेको थियो। सेन्ट्रलले यसलाई मंगलबार मध्यपूर्वमा तैनात अमेरिकी सेनामाथि इरानले गरेको आक्रमणको शक्तिशाली जवाब भनेको छ। आक्रमणका क्रममा इरानका सैन्य कमान्ड सेन्टर, मिसाइल तथा ड्रोन सुविधाहरू, तटीय निगरानी र रक्षा प्रणाली तथा नौसैनिक क्षमताहरूलाई लक्षित गरी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका दर्जनौं ठेगानाहरूमा प्रहार गरिएको छ। यता इरानी सरकारी सञ्चार माध्यम इरिबले तेल उद्योगका लागि महत्त्वपूर्ण मानिने क्युसम र अब्बादान टापुहरूमा अमेरिकी हमला भएको पुष्टि गरेको छ। फार्स समाचार एजेन्सीले हर्मुजगान युनिभर्सिटी अफ मेडिकल साइन्सेजलाई उद्धृत गर्दै क्युसुम टापुको चाह ताङ्गु क्षेत्रमा रहेको एक आवासीय घरमा अमेरिकी आक्रमण हुँदा एकै परिवारका 3 सदस्य, बुबा, आमा र 2 वर्षीय बालकको मृत्यु भएको जनाएको छ। इरानको दक्षिणी र पश्चिमी क्षेत्रमा पनि अन्य विभिन्न स्थानहरूमा आक्रमण भएको बताइएको छ। किस टापु, बुसेहर र खुजेस्तान जस्ता प्रान्तका विभिन्न क्षेत्रहरूमा पनि ठूला विस्फोटका आवाजहरू सुनिएका छन्। मंगलबार इरानको आईआरजीसीले जोर्डनमा रहेको अमेरिकी हवाई अखडा र कमान्ड सेन्टरमा मिसाइल आक्रमण गरेको थियो, जसलाई इरानले अमेरिकी बाल हत्यारा सेनाको आक्रामक कदमको जवाब भनेको थियो। यद्यपि अमेरिकी सेनाले मंगलबार इरानद्वारा प्रहार गरिएका सबै मिसाइलहरू आकाशमै विफल पारिएको दावी गरेको छ। यसैबीच जोर्डनको सशस्त्र बलले बिहिबार आफ्नो वायु रक्षा प्रणालीले आफ्नो भूभागलाई लक्षित गरी आएका 5वटा इरानी मिसाइलहरूलाई सफलतापूर्वक खसालेको जनाएको छ। यसका साथै इरानी नौसेनाले हर्मुज जलडमरूमा चेतावनीलाई व्यवस्था गर्दै असुरक्षित र गैरकानुनी मार्गबाट यात्रा गरिरहेका 3वटा तेल ट्याङ्करमाथि आक्रमण गरेको दावी गरेको छ। यो द्वन्द्व हालैका दिनहरूमा थप व्यापक बन्दै गएको छ। पहिलोपटक अमेरिका तथा साउदी अरबले संयुक्त रूपमा इराकमा रहेका इरानी समर्थक विद्रोहीहरूमाथि आक्रमण गरेका छन्। विगत 72 घण्टामा इरान निर्देशित 30 भन्दा बढी ड्रोन आक्रमणहरूको जवाफमा इराकको पूर्वी क्षेत्रमा रहेका आतंककारी बन्दोबस्ती र हतियार भण्डारणहरूमा संयुक्त आक्रमण गरिएको थियो। यस संयुक्त आक्रमणमा इरानको अर्धसैनिक पपुलर मोबिलाइजेसन फोर्सेसका कम्तीमा 20 सदस्य मारिएका छन्। इराकी राष्ट्रपति कार्यालयले यस बमबारीको कडा निन्दा गर्दै यसलाई इराकको सार्वभौम सत्ताको ठाडो उल्लङ्घन भनेको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजसँग कुरा गर्दै यो आक्रमण इराकी सरकारकै समन्वयमा गरिएको दावी गरेका छन्। यसैगरी अमेरिकी सहयोगी राष्ट्र इजिप्टको एक बन्दरगाहमा बुधबार लागेको आगो ड्रोन आक्रमणका कारण भएको इजिप्ट सरकारले जनाएको छ। यो युद्ध सुरु भए यता इजिप्टमाथि भएको यो पहिलो प्रत्यक्ष आक्रमण हो। यता कुवेतमा इरानी आक्रमणमा परी एक चिनिया कम्पनीको भवनमा कार्यरत एक कामदारको मृत्यु भएको छ। गत फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमाथि सैन्य आक्रमण सुरु गर्दा राष्ट्रपति ट्रम्पले यो युद्ध केही हप्ता मात्र चल्ने दावी गरेका थिए। तर यो युद्ध सुरु भएको 5 महिना बितिसक्दा पनि अन्त्य हुने कुनै सङ्केत देखिएको छैन। युद्ध फेरि चर्किएसँगै पाकिस्तानले इरान र अमेरिकालाई पुनः इस्लामाबाद समझदारी पत्र अन्तर्गत वार्ताको टेबलमा फर्काउन निरन्तर प्रयास गरिरहेको बताइएको छ। यसैबीच रणनीतिक विश्लेषक तथा क्विन्सी इन्स्टिच्युट फर रेस्पोन्सिबल स्टेटक्राफ्टका कार्यकारी उपाध्यक्ष टिट्रा पार्सीले ट्रम्प प्रशासनको सैन्य रणनीतिको आलोचना गरेका छन्। यो युद्धलाई पुनः सुरु गर्नु स्पष्ट रूपमा एक ठूलो भूल भएको उनको टिप्पणी छ। अमेरिकी हवाई आक्रमणहरू केवल प्रतिशोधात्मक देखिन्छन् र यिनले इरानलाई वार्तामा आउन बाध्य पार्न सकेका छैनन्। ट्रम्पसँग हाल कुनै बलियो सैन्य वा रणनीतिक विकल्प उपलब्ध छैन, उनले भने। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हर्मुज जलडमरू मध्यमा इरानको कदमको सहजै पूर्वानुमान गर्न नसकिने बताउँदै ऊर्जा मार्गलाई लाल सागर र इजरायल हुँदै भूमध्य सागरतर्फ मोडेर यसको रणनीतिक चापलाई कम गर्न सकिने तर्क अघि सारेका छन्। गत हप्ता ट्रम्पले लगातार 13 रातसम्म चलेको तीव्र बमबारी अभियानलाई स्थगित गरेपछि वार्ताका प्रयासहरू भइरहेको अनुमान गरिएको थियो। ट्रम्पले इरानसँग अत्यन्तै मैत्रीपूर्ण वार्ता भइरहेको बताए पनि तेहरानले भने कुनै वार्ता नभएको भन्दै खण्डन गरेको थियो। यसैबीच अमेरिकी समाचार माध्यम एक्सियोसले जनाए अनुसार राष्ट्रपति ट्रम्प र साउदी अरबका रक्षा मन्त्री राजकुमार खादिल बिन सलमान बीच भेटवार्ता भएको छ, जसमा साउदी रक्षा मन्त्रीले साउदी अरब तनाव कम गर्न इच्छुक रहेको सन्देश प्रवाह गरेका थिए। दशकौंदेखि साउदी अरब र इरानबीच यस क्षेत्रमा प्रभुत्व जमाउन तीव्र प्रतिस्पर्धा चल्दै आएको छ। केही दिनको कूटनीतिक चर्चा र सापेक्षिक शान्तिपछि अमेरिका र इरानबीचको सैन्य द्वन्द्व फेरि जटिल मोडमा पुगेको छ। साउदी अरब जस्ता क्षेत्रीय शक्तिहरूले तनाव कम गर्न मध्यस्थता र इच्छा देखाए पनि लगातारका सैन्य कारबाही र प्रतिआक्रमणका कारण तत्काल शान्ति स्थापना हुने सम्भावना अनिश्चित बनेको छ। यो द्वन्द्व इराक र इजिप्ट जस्ता छिमेकी मुलुकहरूमा समेत फैलिनुले मध्यपूर्वमा गम्भीर सैन्य सङ्कटको सङ्केत गर्दछ। अबका दिनमा कूटनीतिक संवाद प्रभावकारी बन्छ वा सैन्य मुठभेड अझै लम्बिनेछ, यसले नै मध्यपूर्वको आगामी सुरक्षा स्थितिलाई निर्धारण गर्ने देखिन्छ।